गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक मलेसियाबाट राष्ट्रिय ध्वजवाहक वायुसेवा निगमको जहाज मङ्गलबार भैरहवा अवतरण गरेको हो। 158 सिट क्षमताको निगमको जहाज मङ्गलबार बिहान 8:45 बजे भैरहवा अवतरण गरेको हो। निगममा 97 जना यात्रु मलेसियाबाट आएका 31 जना भैरहवामा उत्रिएका थिए, बाँकी काठमाडौँमा झरे। निगमले पहिलो पटक मलेसिया भैरहवा उडान सुरु गरेपछि मन्त्री सुदन किराँतीले आफै यात्रुहरूको स्वागतका लागि भैरहवा आएका थिए। मलेसियाबाट आएका यात्रुहरू भैरहवा अवतरण गर्न पाउँदा निकै खुसी भएको देखिएको छ।
आफ्नो फ्यामिलीसँग भेटिनेको खुसी नै मजा नै अब अलग त भइहाल्छ नि।
कहिले कहिले सोच्नु भएको थियो तपाईँले मेरो घर नजिकै यस्तो किसिमको एयरपोर्ट बन्छ, म बाहिर गएँ भने नेपाल फर्किँदाखेरि म घर नजिकैको एयरपोर्टमा झर्न पाउँछु, कहिले सोच्नु भएको थियो तपाईँले?
सोचेको त थिएन तर भयो, खुसी लाग्यो।
खुसी लाग्यो भनेपछि देश विकास हुँदैछ भन्ने आभास हुँदैछ।
त्यही हो। देश विकास हुँदैछ, बिस्तारै उकालो लाग्दैछ, त्यही हो।
बहुत राम्रो छ यहाँ, तराईतिर भयो, सबलाई सुविधा भयो, टिकट पनि अलि सस्तो छ, यता धेरै राम्रो भयो। त्यता पहाडतिर हुँदाखेरि कहिले पहिरो पर्थ्यो, कहिले के हुन्थ्यो, कहिले पानी पर्थ्यो, अलि डिस्टर्ब हुन्थ्यो। अहिले चाहिँ यता भएछ, सबलाई ठिक भएछ, टिकट पनि सस्तो छ।
हजुर चाहिँ कहाँ छ हजुरको घर चाहिँ?
मेरो घर चाहिँ नवलपरासी रामग्राम 1 सौबटी घर हो।
जस्तो हजुरलाई भैरहवा अवतरण गर्दा चाहिँ कस्तो भित्रैबाट चाहिँ म यसरी अवतरण होला यहाँ जिल्ला नजिकै यो छिमेकी जिल्लामा, त्यस्तो केही सोच्नु भएको?
हजुर। सोचेको थिएँ पहिला एयरपोर्ट बनिरहेछ भनेर भनेको थिएन, कहिले स्टार्ट हुन्छ कहिले स्टार्ट हुन्छ हामी कुरिरहेको छ, छिटो स्टार्ट भयो भने हामी आफ्नो घरनिर चाहिँ झर्न पाउँछौँ भनेर सोचेका थियौँ हामीहरू।
अब अहिले त अवतरण मात्रै भयो, हजुरलाई त अब जानको लागि त हजुर काठमाडौँ नै जानुपर्ने हुन्छ।
हजुर। होइन सर, मेरो त फिनिस भइसकेको छ, त म त जान पाउँदैन, नत्र यतै यहीँबाट जान्थेँ। साथीहरू छन् यहीँबाट जान भनिरहेछन्।
काठमाडौँ आउनुहुन्थ्यो भने अलि भित्रबाट डर पनि लाग्थ्यो, बाटोहरू खराब छ। अब यहाँ आउँदा केहीको टेन्सन छैन, आउनुभयो यहाँबाट नजिकै छ घर पनि, बाटो पनि राम्रै छ।
30 अर्ब हाराहारी रुपियाँको लगानीमा बनेको मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा एक वर्षसम्म व्यावसायिक उडानका लागि कुनै पनि कम्पनीले चासो नदिएपछि व्यवसायीहरू चिन्तित बनेका छन्। यसअघि नेपाल वायुसेवा निगमको न्यारो बडी र वाइड बडी विमानले परीक्षण उडान गरे पनि व्यावसायिक उडान कुवेतको जजिरा एयरलाइन्स मात्रै रहेको थियो। अब भने विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नियमित हुने मन्त्री किराँतीले विश्वास दिलाएका छन्।
वायु सेवा निगमलाई आफ्नो जहाज घाम तपाएर आराम गरेर बस्ने छुट छैन। निरन्तर आफ्नो प्रचार, लुम्बिनीको प्रचार, यो देशको प्रचार र बजारीकरणको निम्ति आजको दिनभन्दा अझ यसलाई गियर थपेर स्पिड बढाएर अगाडि बढ्नको निम्ति म अनुरोध या निर्देशन पनि गर्न चाहन्छु। बाट दिल्ली जान चाहन्छ, हामी कोसिस गरिराखेका छौँ या अन्य गन्तव्य हामी जान चाहन्छौँ। हामी छिटै यसलाई हामी सफल पार्छौँ भन्ने लाग्छ। यदि हुँदै भएन भने पनि मलेसियाबाट आएको जहाज यहीँबाट डाइरेक्ट मलेसिया फर्किने गरी भए पनि हामीले यो प्रबन्ध गर्नैपर्छ।